नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दिने उम्मेद्वारहरूसँग नागरिकले प्रत्यक्ष वार्ता र संवाद गर्न पाउनुपर्छ। काठमाडौँ महानगर कार्यपालिकाका लागि मेयर पदको उम्मेद्वार दिने उम्मेद्वारहरूसँग केही नागरिक युवा अगुवाहरूले अभ्यास थालनी गरेका छन्। लगायतका विषयमा तयार पारिएका सामग्री कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्।
सम्पदा भनेको भौतिक संरचना मात्र होइन, हाम्रा आस्थाहरू, हाम्रा संस्कारहरू, हाम्रा कलाहरू, हाम्रा विश्वासहरूलाई जगेर्ना गर्नका लागि महानगरपालिकाले के गर्छ?
कोर सिटी भनेको त पैदल यात्रुको लागि बनाइया हो नि। अहिले त्यहाँ हिँड्न पाएछ भने पछाडिबाट हर्न ठोकिहाल्छ। तपाईँको प्लान के?
अब त्यो नदी त्यहाँ चाहिँ मेट्रो रेल घुराउदाखेरि ती बस्तीहरूलाई कसरी व्यवस्थित गर्ने, तपाईँको त्यसमा सोच के छ? जबरजस्ती उठीबासी गरेर पठाइदिने हो कि अथवा विकल्प के छ, के गर्ने?
तपाईँहरू मेयर हुँदै हुनुहुन्छ र निकै प्लानहरू राम्रो राम्रो प्लान ल्याउनु भएको छ। तपाईँले प्लान त पहिला नै बनाएको छ, धेरै राम्रो राम्रो यस्तो के बनाउने उ बनाउने भनेर धेरै राम्रो तपाईँ अनलाइनको फिगरहरू पनि बनेको छ, एकदमै आकर्षक हामीलाई लाग्छ। तर 6 महिनामा बनाउने भने हामीले लेख्छौँ, तर कहिले पनि बन्दैन। तर टाइमै आउनुहुन्न होइन, कार्यक्रममा टाइमै आउनु भने टाइममा त गर्नु गर्नु प्रतिबद्धता तपाईँ जनाउँछै जनाउनु पर्ने।
स्थानीय तहको निर्वाचन मिति नजिकिँदै गर्दा उम्मेद्वारहरूलाई आफ्ना एजेन्डा मतदाता समक्ष पुर्याई मत माग्न हतारो छ। उम्मेद्वार आफ्नो प्रतिनिधिमूलक चुनाव चिन्हमा मत खसाल्नु भन्छन्। किन तपाईलाई नै मत खसाल्ने, त्यो सवाल जवाफ हुन पाउँदैन। तर काठमाडौँ महानगरका केही जुझारु युवाले भने महानगरपालिकाका मेयरका प्रत्याशीहरूलाई तपाईलाई किन भोट हाल्ने भनी प्रश्न गरेका छन्।
एउटा कुनै त्यस्तो कुरा जुन तपाईँ आजको दिनबाट उम्मेद्वार नै नहुँदाखेरि पनि परिवर्तन सुरु गर्न सक्ने काम, त्यो काम जसले परिवर्तन सुरु गर्छ, महानगरपालिकालाई महानगरपालिकाको एउटा नयाँ अनुहारमा बदलिन सक्छ, त्यस्तो के काम तपाईँले उम्मेद्वार नभए पनि गर्न सक्नुहुन्छ?
महानगरका स्थानीय युवाहरूले राजधानीमा काठमाडौँ बहस आयोजना गरे, जसमा उनीहरूले मेयरका सबै 28 जना प्रत्याशीलाई निम्त्याए पनि माओवादी केन्द्रका तर्फबाट सर्वोत्तम डंगोल, संघीय समाजवादी फोरम र नयाँ शक्तिका तर्फबाट साझा उम्मेद्वार पवित्र बज्राचार्य, नेपाल परिवार दलका तर्फबाट लक्ष्मीप्रसाद भण्डारी र साझा पार्टीका तर्फबाट किशोर थापा मात्र उपस्थित हुनुहुन्थ्यो। करिब 2 घण्टासम्म चलेको प्रश्न उत्तर शैलीको बहस कार्यक्रममा पहिलो प्रश्न नै काठमाडौँलाई कसरी परिभाषित गर्नुहुन्छ भनी गरिएको थियो।
म बागमतीमा विष्णुमा जसरी नुहाउँथेँ, आज म आफै पनि पाइलो टेक्न पनि म हिचकिचाउँछु।
यो ऐतिहासिक नगर हुनुपर्दछ, यो पर्यटकीय नगर हुनुपर्दछ र यो आर्थिक विकासको केन्द्र हुनुपर्छ।
आधुनिक सहरको रूपमा हेरेर त्यसको प्रतिस्पर्धामा हामीले लैजान सक्ने अवस्था परिस्थितिमा पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ।
म जुन पदमा पुगेँ, जुन मैले प्रतिष्ठा र जुन सम्मान पाएँ, यही सहरमा बसेर यहाँको अन्नपानी खाएर यहीँ नै मैले काम गरेर मैले चाहिँ पाएको हो।
उम्मेद्वार नभए पनि सामान्य नागरिकको हैसियतमा तपाईले के गर्न सक्नुहुन्छ भनी सोधिएको प्रश्नमा कसैले नेवा जातिको उत्थान त वायु प्रदूषण नियन्त्रण साथै कसैले पर्यावरण सफाईको प्रतिबद्धता जनाए।
नेवार जातिको संस्कृति सम्पदा संरक्षणको लागि गतिविधि गर्दै राखेको हो, भाषा लिपि सिकाउँदै गइराखेको हो, यसलाई म निरन्तरता दिन सक्छु।
व्यवसायी भएर हैन बजारलाई व्यवस्थित गर्ने काम गरिरहेको छु, जसले अहिले काठमाडौँका व्यवसायीहरूले केही सस्तो खाद्यान्न प्राप्त गरिरहनु भएको छ हैन। उपभोक्ताहरूको हितमा काम गरेको छु, उपभोक्ताहरूलाई सचेत पारेको छु।
आफ्नो छेउमा हामी जे देख्छौँ विकृति विसङ्गति त्यसलाई चाहिँ एउटा सुधार्नेतर्फ जानुपर्छ भन्ने चाहिँ म मान्यता राख्छु र मैले पनि त्यस्तै किसिमको गर्ने गरेको छु।
यो दशकौँदेखि चाहिँ दुर्गन्धित भएको बागमती र यसका शाखा नदीहरूको सरसफाइमा म लागेँ र विगत 206 हप्तादेखि म त्यसमा निरन्तर लागेको छु। कसैले मलाई गर भनेको होइन, तैँले यो गर्नै पर्छ भने मेरो भित्री हृदयले म लागेर त्यसमा चाहिँ हाम्रा कतिपय युवा हरूसँग चाहिँ सँगसँगै डोको उचालेर त्यो हिलो मैलोमा म डुबेर म काम गरिरहेको छु।
बहसमा सार्वजनिक सवारी साधनको प्रसंगमा सरकारी लगानीमा मास ट्रान्जिट सञ्चालन गरिनुपर्नेदेखि ट्रलीबसको पुनः सञ्चालनसम्मको प्रसंग चलेका थिए। ट्रलीबसको सञ्चालनमा महानगरकै कर्मचारी र ट्राफिक प्रहरीको बदमासीका पोल पनि खुले।
यो बानेश्वरमै तार चोरी भयो, तार काटेर लिएर गयो पुलिसकै छेउमा, कसको मिलोमतो म भन्दिनँ।
भन्नु न, भन्नु न, भन्नु।
आडी भन्दाखेरि अब त्यहाँ यो सिलसिलामा एकजना महानगरपालिकाको एकजना कर्मचारी पनि गिरफ्तार भयो। यसमा पुलिसकै पनि मिलोमतो छ भन्ने कुरा आयो र बिचमा एकजनालाई चाहिँ राख्यो, केही समयपछि छोड्यो, थाहा छैन। र यसरी तारै चोरी हुने अवस्थामा ट्रली बस त्यहाँदेखि बन्द भयो, नभए मैले प्रयास गरेको।
महानगरवासीले भोग्नु परेका समस्या धेरै छन्, जसमध्येको एक पानीको समस्या पनि हो। मेयरका प्रत्याशीहरूले माग अनुसार पानी आपूर्तिका लागि आकाशे पानी संकलन, जमिन मुनि पानी पुनर्भरण लगायतका योजना सुनाए भने विज्ञसँगको छलफल पश्चात समस्या समाधान गरिने कतिपय मेयरको भनाइ थियो। बहसमा सम्पदाको पुनर्निर्माण, सहरी गरिबी, शिक्षा र संस्कारका प्रसंग पनि जोडिएका थिए। तपाई मेयर हुनुभए पहिलो 100 दिनमा के के काम गर्नुहुन्छ भनी सोधिएको अन्तिम प्रश्नमा महानगरपालिका कार्यालयको अनियमितता नियन्त्रण, कर्मचारीको छविमा सुधार, महानगरको धुलो धुवाँ नियन्त्रण, महानगरमा शान्ति र सुरक्षा कायम राख्ने लगायतका कार्य सुनाए। बहसमा सहभागी दर्शकहरूले उम्मेद्वारले दिएको जवाफ चित्त नबुझेमा रातो कार्ड देखाउँथे भने जवाफ सही लागेमा हरियो कार्ड देखाएर समर्थन जनाउँथे। मेयरका प्रत्याशीहरूसँग महानगरको विकासको प्रतिबद्धता लिँदै कार्यक्रम समापन भएको थियो।
दर्शकवृन्द, काठमाडौँ महानगरको उपमेयर पदमा उम्मेदवारी दिने केही दल र केही स्वतन्त्र महिला उम्मेद्वारहरूसँग हामीले उहाँहरूका माग र मुद्दाहरूका विषयमा जिज्ञासा राखेका थियौँ। उहाँहरूले दिनुभएको प्रतिक्रियाका आधारमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
नेपाली कङ्ग्रेसले अब महानगरपालिका बनाउनको लागि मलाई खडा गरेको छ र यो महानगरपालिका बनाउनको लागि मैले चाहिँ यो पद ग्रहण गरेको हो। यहाँकै जन्म, मेरो कर्म यहाँकै हो। त्यसकारण सर्वप्रथम त यो अब यो धुलो धुवाँ नै हटाउनु छ। त्यसकारण पहिलो प्राथमिकता भनेको यहाँका अब किनभने घरबाट निस्किने बित्तिकै हामी पहिला बिमारी हुन्छौँ कि भन्ने डर भइसक्यो। अहिले सबैको मुख मुखमा हेर्नुहोस्, मास्क लाएर हिँड्नेछ, मान्छे पनि चिन्न सकिँदैन। त्यसकारण सर्वप्रथम पहिलो प्रायोरिटी भनेको यहाँको धुलो धुवाँ र हराभरा बनाउनु छ काठमाडौँ महानगरपालिकालाई। अब सेकेन्ड लार्जेस्ट पार्टी एमाले र राप्रपाले महिलालाई उम्मेदवारी दिएन। महिला महिला त जो जितेर पनि महिला जाने हो नि त, यसमा त हामी स्वीकारेकै छौँ नि, यही पार्टी जानुपर्छ भन्ने छैन। त्यसकारण उहाँले महिला नदिएपछि अब यो महानगरपालिकाको महिलाहरूको प्रतिनिधित्व मैले गर्नेछु भने।
अहिले हामी जो पानी हैन, हामी तपाईको त्यसै गरी अब बाटो चाहिँ हाम्रो यिनीहरू हुन् अहिलेको चाहिँ।
पानी, खानेपानी,
खानेपानी, सडक, तपाईको चाहिँ अब जस्तो पार्किङहरू, त्यसपछि आएर तपाईको जो अहिले चाहिँ महानगरमा एउटा चाहिँ अव्यवस्थित ढङ्गले चाहिँ अब जो सडकमा के भन्छ
व्यापार
व्यापार हैन, यी मुख्य अहिले चाहिँ तपाईको जसरी यो चाहिँ सार्वजनिक जग्गाको संरक्षण, यी कुराहरू चाहिँ हाम्रो चाहिँ मुख्य अहिले चाहिँ।
काठमाडौँलाई केही डेभलप गरौँ, एउटा एक्जाम्पल सिटीको रूपमा प्रयोग गरौँ र अरूलाई पनि एक्जाम्पलको रूपमा सिटीको हिसाबमा लिएर आउँ। त्यो लगायतको तपाईँको चाहिँ नि के अरे यहाँ जे पनि कुनै किसिमका अन्यायहरू भएका छन् भने तिनीहरूको चाहिँ पुरानो अब 10 वर्षदेखिको रेकर्डहरूलाई चाहिँ नि हेरेर कसरी अगाडि लान सकिन्छ, त्यसको लागि केही कार्यहरू रोकिरहेछन् त्यसलाई कसरी अगाडि बढाउने, महिलाहरूको हितको लागि कसरी अगाडि बढ्न सकिन्छ, त्यो बाहेकको लाइक तपाईँको जब नपाएका युवाहरूलाई कसरी अगाडि लान सकिन्छ। र मैले चाहिँ नि बाहिर विदेश 13-14 वटा देश घुमेर आएँ, त्यहाँको डेभलप देखेरै म चाहिँ नि होइन म बाहिर बस्दिनँ र नेपालै फर्केर नेपालमा चाहिँ केही डेभलप गर्छु भनेर आफ्नो किसिमको वर्क एक्सपिरियन्स लास्ट 14 इयर्सदेखि चाहिँ नि म गरिरहेको थिएँ। सोसियल वर्कमा पनि तपाईँको म्यानेजमेन्टको फिल्डमा पनि म गरिरहेको थिएँ। अब त्यसैलाई चाहिँ इम्प्लिमेन्टेसनमा ल्याउनको लागि एउटा काठमाडौँ नै गर्नको लागि चाहिँ एउटा कुनै ठाउँमा गएर गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अहिले उपयुक्त समयदेखि मैले चुनाव पनि आइदियो र एक्सपिरियन्सको हिसाबले पनि अब म चाहिँ नि केही गर्न सक्छु भन्ने उद्देश्य लिएर उपप्रमुखको पदमा चाहिँ नि दावेदारी गरेको।
अब अहिले काठमाडौँमा जे जति पनि समस्याहरू छन्, त्यो पर्यावरणीय अस्वस्थताका समस्याहरू, धुवाँ धुलोको, जो चाहिँ नि हाम्रा ट्राफिक व्यवस्थापनका समस्याहरू छन्, त्यसै गरिकन यहाँ एउटा राजधानी भइकन पनि शुद्ध पानी पिउनेसम्म पनि जो सुविधा छैन, त्यो समस्यालाई मैले देखेको छु। ढल निकासका, बाटाघाटाका यी सारा समस्याहरूको साथसाथै महिलाहरूको हकमा महिलाहरू सुरक्षित छैनन्, महिलाहरूको लागि एउटा सुरक्षित वातावरणको समस्या देखेको छु र एउटा समतामूलक समाज, समता न्यायमूलक समाजको स्थापना को गर्ने जो मेरो एउटा परिकल्पना, जो मेरो एउटा योजना छ, त्यो योजनालाई चाहिँ नि म कार्यान्वयन गर्छु। अब अहिलेसम्म हामीले पहिला जे जति गर्दै आए उहाँहरूलाई धन्यवाद भन्दै, तर उहाँहरूले गरेको पुगेन, अब हामीले गर्नुपर्छ भन्ने मलाई लागेर मैले उपमेयरमा आफ्नो उम्मेदवारी दिएको छु।
प्राचीन कालमा सबभन्दा विश्वको टप सहरमध्ये पर्ने काठमाडौँ आज दिनानुदिन नराम्रोतर्फ गइरहेको छ। त्यो नराम्रो सहरका बासिन्दा हुन बाध्य छौँ र यदि काठमाडौँवासीले एकचोटि मलाई भोट दिएर मेरो हात बलियो गराएर मलाई त्यो ठाउँमा पुर्याउनु भयो भने सबैभन्दा पहिला मैले तपाईहरूका बेसिक समस्याहरू, ठुला ठुला सपना बाँड्ने भन्दा नि हाम्रा आधारभूत समस्याहरू समाधान गर्नेतर्फ मेरो पहिलो प्रयास हुनेछ। ठाउँ नभइकन त हामीले काम गर्न सकिन्न, तल बसेर त हामी बाहिरबाट त काम गर्न एउटा ठाउँ छैन। एउटा काम गर्ने ठाउँमा र यो परिवर्तन गर्ने ठाउँमा पुग्न सकियो भने त्यहाँबाट आफ्नो भिजन र अरू सबैको विज्ञहरूको भिजन लिएर त्यो काठमाडौँलाई साँच्ची काठमाडौँ देशको एउटा मुटु हो काठमाडौँ, देश काठमाडौँलाई त्यो रूपको महानगरको रूपमा एउटा भोलि बिहान काम गर्नको लागि मेरो उम्मेदवारी हो।
र अहिलेको जुन हाम्रो उपमेयर पदको जुन जिम्मेवारी संविधानले तोकेको छ, धारा 127 मा एउटा न्यायिक समितिको व्यवस्था गरेको छ र त्यो न्यायिक समितिको अध्यक्षता गर्ने भनेको जितेर जाने उपमेयरले हो। त्यो अर्थमा पनि मैले त्यो पदलाई डिजर्भ गर्छु। भौगोलिक जातीयताका जुन घाउहरू लगाइएका छन्, लागेका छन्, त्यो घाउहरू अब नउप्काउँ है, नकोट्याउँ, ती घाउमा मलम लाउँ, मलम लाएर ती घाउ मलम लाएर ती अब माया प्रेम भातृत्व बढाएर एउटा समृद्ध नेपालतर्फ उन्मुख हौँ, देश समृद्ध बनाउँ। कति झगडा गरेर बस्नु, हामी सबै नेपाली हौँ, चाहे त्यो तराई होस्, पहाड होस्, हिमाल होस्, हामी सबै नेपाली मिलेर अब नेपाल बनाउनु पर्छ। आफू आफैमा झगडा गर्नु हुँदैन, सबैले अधिकार पाउनुपर्छ, सबैले सम्मान पाउनुपर्छ भन्ने सन्देश र उद्देश्यको लागि पनि मेरो उम्मेदवारी महत्त्वपूर्ण छ।
दर्शकवृन्द, नागरिकले तत्काल महसुस गर्ने काम हामी थालनी गर्छौँ। महिला उपमेयरका उम्मेद्वारहरूको प्रतिक्रिया छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।